आज 2082 साउन 24 गते श्रमबारको दिन। यसरी श्रमदानमा हामी सबैजना भेला भएका छौँ। यसरी मेरो दाजु अनि मेरो भाइ यसरी सबै यसरी हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि यहाँनिर श्रमदानमा भेट भयो। उहाँ तनहुँको मान्छे, तनहुँ।
ऐसे बलराम भैया, जोर से लगा, जोर से लगा भैया। हो नि, हो त।
यहाँ मेयर साहबको गाना पनि एकछिन थकाइ मार्दैछौँ हामी, सबैजना रमाइलो गर्नुहुँदैछ।
राम्रो लाउन खोज्दा गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने।
नमस्कार साथीहरू, आज पनि म यहाँनिर 11 नम्बरको स्वास्थ्य चौकी यहाँनिर सिर्जना चोकदेखि अलिक परतिर यो खोलाको छेउमा आज चाहिँ हाम्रो काम यहाँनिर गेबिन लगाउने। यहाँनिर अरूभन्दा पनि यो सर्दुको बाढीले गरेर यहाँ क्षतिग्रस्त बनाएको रहेछ यतापट्टि स्वास्थ्य चौकी भवनलाई अलिकति छेउमा, अनि त्यसलाई रोकथामको लागि हामी श्रमदानमा जोडिएको छौँ साथीहरू। आज 2082 साउन 24 गते श्रमबारको दिन। यसरी श्रमदानमा हामी सबैजना भेला भएका छौँ। यसरी मेरो दाजु अनि मेरो भाइ यसरी सबैजना छौँ है साथीहरू। यताबाट पनि श्रमदाताहरू आउनुहुँदैछ, सबैजना यसरी सबैजना भेला हुनुहुँदैछ साथीहरू। अनि मेरो मिलन भाइ,
खुट्टा तान्नेलाई खुट्टा तान्न दिनुपर्छ।
ल हाम्रो खुट्टा चाहिँ फेरि फलामको भन्दा दह्रो छ है भाइ। यस्तो छ, सबैजना भेला हुनुहुँदैछ।
भोकै मर्ने दिन आइसक्यो।
स्वास्थ्य चौकी भवन साथीहरू, सर्दो खोला यसरी आउँदैछ साथीहरू। लु हामी अहिले त्यहाँनिर सर्दो खोलाले क्षति गरेको ठाउँनेरि जाँदैछौँ। यस्तो छ है, एरिया चाहिँ ठुलो रहेछ साथीहरू। यहाँनिर खानाको डिपार्ट रहेछ, यहाँनिर खाना बनाउनु खाजा बनाउनुको लागि यहाँ रेडी गर्नु हुँदो रहेछ ठाउँ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा
यहाँनिर काम त अघि श्रमदाताहरू आउनु भएर यहाँनिर धमाधम काम भइरहेको रहेछ। यस्तो छ है साथीहरू, यहाँनिर धमाधम काम हुँदै रहेछ। यसरी धमाधम हाम्रो यहाँ ढुङ्गा बोक्ने काम हुँदैछ साथीहरू। यसरी अहिले बिहानखेरिमा यतिको काम भइसकेको रहेछ यहाँनिर।
खेतबारी बाँझो राखी
साथीहरू, म यहाँनिर ठिक्क यहाँनिर हाम्रो यहाँनिर श्रम गर्ने ठाउँमा यहाँ ढुङ्गाको जालीको यहाँ गेबिन लगाउनु पर्ने छ, ढुङ्गा र जाली लगाएर यसरी यहीँनिर। अनि यस्तो छ यहाँको अवस्था। अहिले श्रमदाताहरू सबैजना भेला हुनुभएको छ, एकदम एकदम छरिएर रहेको अवस्थामा यहाँनिर श्रमदाताहरू सबैजना यहाँनिर ढुङ्गा बटुलेर, कोही हातेमालो ढुङ्गा, यहाँनिर कोही तार जालीहरू यसरी बुन्दै अनि ट्र्याक्टरमा कोही लोड गर्दै यसरी धमाधम हाम्रो श्रमदान हुँदैछ है साथीहरू। यो चाहिँ कहाँनिर भन्दाखेरि ठ्याक्कै शान्ति चोकबाट सिर्जना चोक हुँदै तल यो 11 को स्वास्थ्य चौकीदेखि यो छेउमा सर्दो खोलामा हो। यस्तो छ है यहाँको अवस्था। नमस्कार। यसरी हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि यहाँनिर श्रमदानमा भेट भयो। उहाँ तनहुँको मान्छे, तनहुँ जिल्लादेखि पैदल गरेर यहाँनिर हर्का साम्पाङ मेयरज्यूलाई भेट्नलाई आउनुभएको। उहाँले आज श्रम पनि गर्नुहुँदैछ है यो सर्दु खोलामा।
भोकै मर्ने दिन आइसक्यो।
सबैजना हातेमालो गर्नुहुँदैछ ढुङ्गा लिएर। यसरी खोला आइरहेछ साथीहरू। यहाँनिर ठुलो खोला छ, यहाँनिर सर्दो खोला। अनि हामी चाहिँ यहाँनिर ढुङ्गा उठाउँदैछौँ है यसरी मजाले सबैजना। यहाँ खोलामा अब ढुङ्गा हातेमालो हुन्छ हाम्रो। यसरी खोटाङदेखि हुँदै होइन, श्रमलाई बिर्सिनु भएन नि तपाईँले होइन, एकदम। हो र त्यस्तो है, आमा श्रमपति त्यस्तो होइन। हामीलाई पनि त्यस्तै हुन्छ दाजु। ल हाम्रो दाजु एकदम मेहनती श्रमदाता हुनुहुन्छ। यसरी हाम्रो करण सरले जाली बुन्नु हुँदैछ। यसरी धमाधम हाम्रो काम हुँदैछ साथीहरू। यही गेबिनमा हामीले लगाउँदैछौँ। यो पुरानो गेबिन यहाँनिर छ पोहोर लगाएको, अनि यही छेउमा हामीले अहिले धमाधम लगाउँदैछौँ साथीहरू। मेयर साहबले यहाँनिर यो गीत हाम्रो राष्ट्रिय भावना प्रेरित गीत गाउँदै गर्दाखेरि यहाँनिर हाम्रो साथी भाइहरू दाजुहरू सबैजना यसरी नाच्नु हुँदैछ देशको लागि भए पनि। यस्तो छ है साथीहरू आजको हाम्रो श्रमदान यस्तो छ। सबैजना यसरी रमाइराख्नु भएको छ। यहाँनिर श्रम गर्दाखेरि धेरै मजाले श्रम गर्नुहुँदैछ सबैजना यसरी रमाइलो तरिकाले। आज हाम्रो मौसम पनि साह्रै राम्रो, साह्रै राम्रो भइरहेछ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
यसरी साथीहरू हाम्रो आज यहाँनिर दह्रो श्रम गर्दै यसरी यहाँ मेयर साहबको गानामा पनि एकछिन थकाइ मार्दैछौँ हामी।
गरी
सबैजना रमाइलो गर्नुहुँदैछ।
राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो।
ऐसे बर्गर भैया, जोर से लगा। जोर से लगा भैया। हो नि, हो त, सक्छ त, सक्छ त कसैले? सक्छ त।
यसरी धमाधम काम भइरहेछ साथीहरू। हामीले लगभग अहिले 10 बजेको छ यतिखेर। 10 बजे फेरि हामीले लगभग आधी जति काम सकिसकेको छौँ अहिले श्रमदानबाट यहाँनिर। अब लगभग आज चाँडै सकिन्छ होला भन्ने आशा गर्दछु साथीहरू। यो गेबिन लगाउने पानी पर्दाखेरि पनि साथीहरू हाम्रो काम धमाधम भइरहेछ यहाँनिर। यस्तो खतरा तरिकाले हुँदैछ साथीहरू। सबैजना